नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ देवी ओझा। उहाँ पूर्व मन्त्री हुनुहुन्छ। नेपालको वामपन्थी आन्दोलनमा लामो समय अगुवाई गरेको एउटा त्यस्तो व्यक्ति। दुई पटक नेकपा एमालेका तर्फबाट सांसद र दुई पटक मन्त्री हुनुभयो। विभिन्न लामो अनुभव छ उहाँको, अर्थात् शिक्षक सङ्गठनको केन्द्रीय अध्यक्ष तहसम्मको जिम्मेवारी र वाम आन्दोलनलाई अगुवा गरेको त्यो अनुभव प्राप्त व्यक्ति हुनुहुन्छ देवी ओझा। आफूलाई अहिले पनि वामपन्थी नेता नै भन्न रुचाउनुहुन्छ देवी ओझा, भलै उहाँ पढाइरहनु भएको छ, 7 दशक पार गर्नुभयो, तर पढाउने काममा अहिले पनि व्यस्त हुनुहुन्छ। अर्थात् जीवन यसै उसै अव्यवस्थित छैन, व्यवस्थित छ। आज म उहाँसँग विकसित नेपालको पछिल्लो राजनीतिक घटनाक्रमलाई केन्द्रमा राखेर विश्लेषणात्मक र सूचनामूलक ढङ्गले विषयलाई उहाँ मार्फत सम्बोधन गराउने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु।
हस् हस् हस्, धन्यवाद।
सर, स्वागत छ त कार्यक्रममा। अब तपाईँको नि म यसो पृष्ठभूमि सम्झेँ, 27 सालदेखिको लेफ्ट मुभमेन्टमा विभिन्न उतार चढाव सबै बेहोर्दै यहाँ पुग्नुभयो है। दुई पटक मन्त्री हुनुभयो, दुई पटक सांसद हुनुभयो। यसो अहिलेको यो निर्वाचन परिणाम अनि पछिल्लो राजनीतिक घटनाक्रम यसो सम्झँदा हेर्दा तपाईँलाई कस्तो लाग्छ? नेपालका जो कम्युनिस्टहरू थिए 65% प्लसमा उनीहरूको उपस्थिति थियो, अहिले सबै जोड्दाखेरि 20%मा झरेछन् र सत्तापक्ष र प्रमुख प्रतिपक्षमा निरन्तर 46को राजनीतिक परिवर्तनपछि रहिरहेका कम्युनिस्ट हौँ भन्नेहरू कि सत्ताको तालचाबी लिएर बसे कि प्रमुख प्रतिपक्ष अर्थात् भागभन्डामा यसो सेयर गरेर मिलाएर खाइरहे लामो समय, यो भनेको 37 वर्ष खाए। अहिले सत्ता पनि गयो, प्रमुख प्रतिपक्षको भूमिकाबाट पनि समाप्त भए, फुच्चे पार्टी भए, यिनी मात्रै भएनन्। जो परिवर्तन हामीले गरेको हौँ भन्नुहुन्छ नि तपाईँहरू, 46मा परिवर्तन गर्नुभयो अनि 62 63मा पनि परिवर्तन हामीले गरेको भन्ने कैयौँ नेताजीहरू पार्टीवाला छन्। यी सबैलाई घरल्याम गुर्लुम्म एउटै खाडलमा हालेको देखियो। उनीहरूले बोलेको कुरालाई मान्छेले सुन्न पनि चाहँदैन, रुचाउँदा पनि रुचाउँदैनन्, आवाज पनि एकदम धीमा भन्छ नि, सानो मधुरो आवाज। यो हेर्दा यो परिणाम, अहिलेको सम्पन्न निर्वाचनको परिणामले दिएको सन्देश के सुनाउन?
यो सन्देश चाहिँ नेपालको कम्युनिस्ट आन्दोलनको मुख्य घटक नेकपा एमाले, जो हिजो मेरो पार्टी पनि हो, र नेपाली काङ्ग्रेस जो पुरानो ऐतिहासिक पार्टी भनौँ होइन, दुइटै पुराना पार्टी नै भए। ती यिनीहरूले जनताको आशा अपेक्षा अनुरूप काम गर्न नसकेको परिणाम अहिलेको निर्वाचनको परिणाम हो। हेर्नुहोस्,
अब के उठ्ने कुनै सम्भावना छ?
अब यो
पुराना पार्टी
पुराना पार्टी भन्दाखेरि मलाई के लाग्छ भन्नुहुन्छ भने दुईटा पार्टीलाई ख्याल गर्नु पर्यो होइन।
के दुई पार्टी भने
दुई पार्टी भनेको एउटा कम्युनिस्ट पार्टी होइन, एउटा नेपाली काङ्ग्रेस पार्टी, पुरानो पार्टी भनेको होइन। अब कम्युनिस्ट पार्टीभित्र फलाना तिलाना आफ्नो ठाउँ छन्, छँदैछन् ती, जे भए पनि कम्युनिस्ट पार्टी भन्नु, त्यसको मूल घटक नेकपा एमाले।
सबै छन्, 16-17 वटा छन्,
अब विश्वको कम्युनिस्ट आन्दोलनलाई सामान्य रूपमा हेर्दाखेरि के देखिन्छ भन्नुहुन्छ भने कम्युनिस्टहरूले एकपल्ट धक्का खाएपछि उनीहरू कहीँ पनि उठेका छैनन्, कहीँ उठेका छैनन्, कहीँ उठेका छैनन्।
उठेका छैनन्, गएको गए ओह्रालो।
एकपल्ट उनीहरूले जबरजस्त रूपमा धक्का खाए भने उनीहरू कहीँ उठेका छैनन्। हेर्नुहोस्, त्यो लामो पर जानु पर्दैन। हाम्रो छिमेकी देश भारतको पनि छिमेकी प्रान्त बङ्गालमा मार्क्सवादी कम्युनिस्ट पार्टीहरूले 20औं वर्षसम्म एक छत्र त्यहाँको प्रान्तीय सरकार चलायो होइन। त्यस अर्को केरला पनि उसले सरकार चलाएको थियो। अनि भारतको लोकसभा, हाम्रो प्रतिनिधि सभा भने जस्तै त्यो उसमा 56-57 सिट एउटा ठुलो राम्रो चाहिँ नै मार्जिन चाहिँ नै को प्रतिनिधित्व थियो।
अहिले आएर एउटा विधानसभाको प्रदेश सभाको सदस्यसम्म पनि छैन कम्युनिस्टहरू, हेर्नुहोस्।
शून्यमा परिणत।
अनि ती अब यो पश्चिम बङ्गालमा प्रान्तीय चुनाव हुँदैछ, प्रदेशको चुनाव हुँदैछ, मलाई लाग्छ आज भोलि नै चुनाव भइरहेको छ, हेर्नुहोस् है।
चाँडै छ, चाँडै हो।
होइन कहाँ आज भोलि नै छ होइन, भोलि कि कहिले नै चुनाव हुँदैछ पहिलो चरणको। मलाई लाग्छ एक सिट मार्क्सवादी कम्युनिस्टहरूले वा कम्युनिस्टहरूले जित्ने सम्भावना अहिले पनि छैन, हेर्नुहोस् होइन। तपाईँ यहाँ मात्रै होइन, रुसको कम्युनिस्ट आन्दोलन गयो, फर्केर उठेन होइन। फिलिपिन्स, मलेसिया जस्ता मुलुकहरूमा कम्युनिस्ट आन्दोलनले कति माथि अगाडि बढेको थियो, त्यहाँ फर्केर आएन, उठेन। त्यसकारण नेपालको पनि अपवाद हुन्छ जस्तो मलाई लाग्दैन।
पूर्वी जर्मनीको एकीकरण, पूर्वी जर्मनीले पश्चिम जर्मनीको एकीकरण एउटा पक्ष, अनि चीन, क्युबा, उत्तर कोरिया र सेमी प्रकृतिको भेनेजुएलाको एक खालको अवस्थालाई कसरी हेर्नुहुन्छ तपाईँ?
अनि हेर्नुहोस्, उत्तर कोरिया त त्यो बेग्लै अवस्थामा छ होइन, अनि त्यो संसारबाट अलगैको अवस्थामा छ।
मतलब के संसारबाट अलग छ,
अब भेनेजुएला चाहिँ एउटा चाहिँ लामो समयसम्म रह्यो, त्यहाँभित्र पनि समस्याहरू थिए। यद्यपि अमेरिकी राष्ट्रपति ट्रम्पले चाहिँ साह्रो ठुलो बदमासी फट्याइ गरे होइन, त्यहाँको जे जस्तो भए पनि निर्वाचित अनि अब त्यहाँको निर्वाचित होइन एउटा सार्वभौम सत्ता सम्पन्न देशको चाहिँ नै राष्ट्रपतिलाई चाहिँ नै त्यो अपहरण शैलीमा ल्याएर थुन्नु चाहिँ त्यो एउटा चाहिँ साह्रै नै अमानवीय, अशोभनीय र चाहिँ नै एकदमै गलत काम थियो।
मतलब यो अहिले के मादुरोको अपहरणलाई भन्नु,
अब तर अब शक्तिशालीहरूले जे गरे पनि हुने, अब इरानमाथि कसैले बोल्नेवाला छैनन् होइन, बोले पनि त्यसो कुनै ठुलो छैन, कार्यान्वयन भएको छैन।
बोल्दैन, कोही बोल्दैन, कार्यान्वयन हुँदैन,
हेर्नुहोस्, ती यी केही देशहरूले आफूलाई केही बेग्लै ढङ्गले प्रस्तुत गरे होइन, त्यसकारण टिकेका छन्। अब तर टिकेको छन्, तर एकपल्ट त्यहाँ धक्का खायो भने फेरि तिनीहरू उठ्दैन। हेर्नुहोस्, मैले अघि पनि भने, फेरि बाँकी म दोहोऱ्याउँछु, एकपल्ट जबरजस्त प्रकारको धक्का खायो भने कुनै पनि देश फर्केका छैन है।
समाप्त हुन्छ, उठ्न
भोलि अहिले तपाईँले नाम लिएका संसारमै भोलि अहिले तपाईँले नाम लिएका देशहरूमध्ये कुनै एउटा धक्का खायो भने फेरि चाहिँ नि होइन, अनि टकटक्याउँदै धुलो टकटक्याउँदै हामी उठ्छौँ र हामी केही गर्छौँ भनेर कोसिस गर्दा पनि कहीँ उठेको छैन, त्यो सम्भावना छैन।
संसारमै
हेर्नुहोस्, अब रह्यो अर्को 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 अब नेपाली काङ्ग्रेस भनेको चाहिँ त्यो जब त्यो चाहिँ नै त्यो चाहिँ लड्छ, पढ्छ, सकिन खोज्छ, फेरि उठ्छ होइन, त्यसलाई यो नियम लागू हुँदैन।
तपाईँको
हेर्नुहोस्,
किन काङ्ग्रेस चाहिँ लड्छ, पड्छ, फेरि उठ्छ, किन?
त्यो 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 एउटा एउटा चाहिँ नै उसित चाहिँ एउटा डेमोक्रेसीको रङ छ, हेर्नुहोस्, प्रजातन्त्रको रङ छ होइन। तपाईँ गुन्द्रुक कुयो भने के हुन्छ? तपाईँ तातो पानीले पखाल्नुहुन्छ, भटस सटस हाल्नुहुन्छ, टमाटर चाहिने हाल्नुहुन्छ, सिद्रा सिद्रा चाहिने पड्काउनुहुन्छ, अचार बनाउनुहुन्छ वा झोल बनाएर भात खानुहुन्छ। सिङ्गे कुयो भने पनि त्यही गर्नुहुन्छ, खिर कुयो भने के गर्नुहुन्छ, मासु कुयो भने के गर्नुहुन्छ, तताएर खानुहुन्छ कि फालिदिनुपर्छ?
फाल्नु पर्यो, फाल्नु।
फाल्नु पऱ्यो परेन। त्यही हो काङ्ग्रेस भनेको चाहिँ त्यो गुन्द्रुक सिङ्गी जस्तै हो। हेर्नुहोस्, त्यो कुहेर पनि फेरि पखाल पुखाल पार्यो होइन, भटस सटस अनि खोर्सानी सोर्सानी पड्कायो हो, फेरि तरकारीको काम त्यसले दिन्छ।
त यो चाहिँ के नेतृत्वको समस्या हो काङ्ग्रेस चाहिँ, कि विचारमा आएको उनीहरूको वैचारिक अलि स्खलन के हो?
हेर्नुहोस्, काङ्ग्रेस नेतृत्व होइन त्यो बिच होइन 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 होइन, मैले अघि पनि भने नि, काङ्ग्रेस चाहिँ एउटा यस्तो पार्टी हो अथवा यी प्रजातान्त्रिक पुँजीवादी भन्ने पार्टीहरू चाहिँ उनीहरू जहिले पनि एउटा चाहिँ प्रजातन्त्रको आवरणमा होइन, अनि एउटा आर्थिक चाहिँ धरातलको आवरणमा उनीहरू टिकेर गएका हुन्छन्। एउटा दुईवटा तिनवटा चुनावले अथवा एउटा दुईवटा तिनवटा आन्दोलनले धक्का खाए पनि फेरि उठ्छन्। हेर्नुहोस्,
नेपालको सन्दर्भमा प्रजातान्त्रिक पुँजीवादी पार्टी भन्नाले कस कसलाई भन्न सकिने?
होइन, अहिलेसम्मको हिसाबले हेर्दा ऊ प्रजातान्त्रिक हो कि होइन, पुँजीवादी कति हो, त्यो आफ्नै ठाउँमा छ होइन। अब ऊ त समाजवादी भन्छ, लोकतान्त्रिक समाजवादी पार्टी भन्छ काङ्ग्रेसले आफूलाई, तर त्योभन्दा बाटो अहिलेसम्म त कुनै पनि थिएन नि त। अब अहिले चाहिँ यो निर्वाचनले रासोपालाई अगाडि ल्याइदिएको छ। हेर्नुहोस्,
तपाईँ एउटा कुरा बताइदिनुहोस् त, काङ्ग्रेसको कुरा गरिरहँदा तत्कालीन माओवादीसँग चुनावी तालमेल गर्यो, उसको त्यो अवस्था देखियो, संसदीय निर्वाचनको परिणाम त्यस्तो देखियो, अनि उसले अनेकौं प्रयत्न गर्यो माओवादीको नेतृत्वलाई शिरमा राख्यो, अर्थात् प्रधानमन्त्री ग्रहण गरेर पनि सरकारमा बस्यो।
ठिक,
त्यतिले पुगेन, उसले के प्रयत्न गर्यो, आफ्नै नेतृत्वमा फेरि पटक पटक प्रयत्न गर्यो, भयो। अनि जब पछिल्लो अवस्थामा उसको प्रयत्न भनेको एमाले र काङ्ग्रेस अर्थात् झन्डै झन्डै संसदमा उपस्थित सङ्ख्या बराबर, समानुपातिकको मत परिणाम हेर्दा एमालेको बढी काङ्ग्रेसको भन्दा, त्योसँग मिलेर पनि आलो पालोको सरकार बनायो त त्यहाँ पनि ऊ असफल भयो। यसरी हेर्दा काङ्ग्रेस चाहिँ त्यो डेमोक्रेटिक अथवा प्रजातान्त्रिक भन्ने आधार के सुनौ त?
अनि यस्तो के होइन होइन यस्तो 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 होइन होइन
मतलब विचार उसको हेर्नुहोस्, गतिविधि अब दुवैको, अब यसो हेर्दाखेरि काङ्ग्रेस र कम्युनिस्ट हौँ भन्ने बिचमा खास तात्विक भेद केही देखिँदैन
होइन भेद छ।
हो। जस्तै
काङ्ग्रेस चाहिँ जन्मियो किन, कम्युनिस्ट किन जन्मियो, कम्युनिस्ट पार्टी किन गठन भयो, काङ्ग्रेस पार्टी किन गठन भयो है? काङ्ग्रेस चाहिँ राणा शासनको अन्त्य गर्न, बहुदलीय प्रजातन्त्र स्थापना गर्नको लागि जन्मेको पार्टी होइन हो।
कम्युनिस्ट चाहिँ
अब कम्युनिस्ट त चाहिँ जनवाद, समाजवाद, साम्यवाद, वर्ग कहाँ जनवाद मात्रै, जनवादपछि समाजवाद, समाजवादमाथि साम्यवाद, वर्गविहीन समाज, राज्यविहीन समाजको उद्देश्य लक्ष्य बोकेर जन्मियो कम्युनिस्ट।
जनवादी राज्य सत्ता,
संसारभरिको कम्युनिस्टहरू जन्मिएका चाहिँ यस अर्थमा है। त्यसकारण कम्युनिस्टहरूले त्यो बाटो त कम्प्लिटली छोडिहाले हेर्नुहोस् है। अब तपाईँले अघि भन्नुभयो नि, कहिले शेरबहादुरलाई बोकेर हिँड्यो, कहिले लोकेन्द्रजीलाई बोकेर हिँड्यो, कहिले चाहिँ सूर्यबहादुर थापालाई बोकेर हिँड्यो, कहिले गिरिजाप्रसाद कोइरालालाई बोकेर कम्युनिस्टहरूले हिँड्यो। हामी पनि हिँड्यौँ हेर्नुहोस्, म पनि त्यो पार्टीमा हुँदाखेरि म पनि हिँडेँ होइन, सक्रियतापूर्वकै हिँडेँ म पनि। तर उनले जुन आदर्श, जुन सिद्धान्त, जुन एउटा भोलिको सपना चाहिँ नै देखेका थिए र भोलिको सपनाको लागि आज काम गर्थे, त्यो त उनीहरूले गर्दै गरेनन् हेर्नुहोस्, गर्दै गरेनौँ हामीले। त्यसकारण हामी होइन एउटा पतनको दिशामा अथवा नेपालका कम्युनिस्टहरू चाहिँ पतनको दिशामा गएर उठ्न नसक्ने गरी यो चुनावले उनीहरूलाई लडाइदिएको छ हेर्नुहोस्। अब भनौँ न, अब रह्यो काङ्ग्रेस।
उठ्न के गर्नुपर्छ?
काङ्ग्रेस त आज पनि त्यो उसको चाहिँ काङ्ग्रेसले चाहिँ एकदम समाजलाई परिवर्तन गर्छ, देशलाई हराभरा बनाउँछ, शोषणरहित समाज निर्माण गर्छ, त्यो चाहिँ एकदमै चाहिँ होइन त्यहाँ चाहिँ मानव त्यहाँ बेग्लै प्रकारको समाज बनाउँछ भन्ने हिसाबले त काङ्ग्रेसले न कहिले व्याख्या गर्यो, न काङ्ग्रेसले कहिले त्यस्तो त्यसलाई कुनै विषयलाई अतिरञ्जित ढङ्गले चाहिँ प्रस्तुत गर्यो हेर्नुहोस्, न मानिसहरूले काङ्ग्रेसबाट त्यो अपेक्षा गरे हेर्नुहोस्। त काङ्ग्रेसबाट गरेको अपेक्षा त के हो भन्नुहुन्छ भने बहुदलीय प्रजातन्त्र निरन्तर हुनु पर्यो है। जुन जुन बेला बहुदलीय प्रजातन्त्रमा हैन घात हुन थाल्यो, अप्ठ्यारो हुन थाल्यो, त्यसमाथि प्रतिबन्ध भयो, त्यसलाई खुम्चाइयो, काङ्ग्रेसकै नेतृत्वमा फेरि त्यो पुनर्स्थापित भयो हेर्नुहोस् है। काङ्ग्रेस त त्यो जेसुकै भन्नुहोस्, काङ्ग्रेस आफ्नो लक्ष्यमा छ। उसले कहिले शोषण अन्त्य गर्छु भनेको छ थोरै, पुँजीवादलाई अन्त्य गर्छु भनेको छ थोरै। उसले चाहिँ विदेशीहरूसँग नेपालको राष्ट्रियता र राष्ट्रियको लागि म चाहिँ पुरै लड्छु भनेर काङ्ग्रेसले भनेको छ। कुनै काङ्ग्रेसी नेताको भाषण सुन्नुभएको छ तपाईँले? कुनै काङ्ग्रेसीको घोषणापत्रमा चाहिँ उनीहरू खास गरी मतलब त्यो पनि गर्दैन होइन।
मतलब राष्ट्रियताको पनि कुरा गर्दैन, शोषणरहित समाज सिर्जना गर्छु पनि भन्दैन,
जुन जुन कम्युनिस्टहरूले जुन उचाइका साथ, जुन जबरजस्तीका साथ त्यस्तो कुरा गर्छन्, काङ्ग्रेसले कहीँ भनेको छ राष्ट्रियता, प्रजातन्त्र, समाजवाद होइन, बडो सामान्य सरल हिसाबले भन्छ है। उसको राष्ट्रियताको परिभाषा र कम्युनिस्टको राष्ट्रियताको परिभाषा कहाँ फरक छ, फरक छ होइन। अनि अलिअलि चाहिँ नि राष्ट्रघाती काम गर्यो अथवा राष्ट्रिय हित विपरीत काम गर्यो काङ्ग्रेसले भन्यो भने यो काङ्ग्रेस यस्तै हो,
भन्छ, पचाउँछन् पचाउँछन्।
मान्छेले त्यही हिसाबले सोच्दछ हेर्नुहोस्, हो कि होइन? हो। त्यसैले गर्दाखेरि काङ्ग्रेसबाट धेरै ठुलो मानिसलाई अपेक्षा पनि थिएन।
यो सहयात्रा जुन भयो नि काङ्ग्रेस र कम्युनिस्ट बीच चुनावी तालमेल, सरकार बनाउने, अनि फेरि तपाईँले बहुदलीय के
यो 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 चाहिँ साह्रै गलत भयो, यो चाहिँ साह्रै गलत भयो।
अब
यो यो यसैले गर्दाखेरि काङ्ग्रेसलाई बेला बखत ठुलो नोक्सानी बिहोर्नु पर्यो हेर्नुहोस्। बहुदलीय संसदीय शासन व्यवस्थामा चाहिँ मूल पार्टीहरू, मुख्य पार्टीहरूको बिचको प्रतिस्पर्धा हो हेर्नुहोस्। कार्यक्रममा प्रतिस्पर्धा, नीतिमा प्रतिस्पर्धा, आचरणमा प्रतिस्पर्धा, त्यो प्रतिस्पर्धामा उनीहरू चाहिँ अगाडि आउने हो। त मूल पार्टी नै एक ठाउँमा चाहिँ जम्मा भएर सरकार चलाउने हो भने प्रतिस्पर्धा चाहिँ के मात्र? हाम्रो त प्रतिस्पर्धात्मक व्यवस्था हो नि, बहुदलीय प्रतिस्पर्धात्मक प्रजातन्त्र हो नि त।
अनि त्यो मान्यतामा रह्यो त काङ्ग्रेस?
त्यो रहेन, त्यसले त्यो नरहेपछि नै परिणाम पनि यस्तो भोग्यो नि त, यस्तो भोग्यो नि त, होइन?
ए त्यो नरहेको मतलब चुक्यो भने त्यो अहिले के ठिक ठाउँमा गयो त?
अझै हेर्नुपर्छ ठिक ठाउँमा। फेरि एउटा कुरा जीवरामजी, यो काङ्ग्रेस कहिले ठिक कहिले बेठिक हुँदैन भएन कि यो, होइन?
मतलब बहुदलीय प्रजातान्त्रिक मूल्य मान्यता आदर्श भन्छ नि, त्यो आदर्श आदर्श छोड्दै
अनि अब उसले जुन बेला, होइन, आदर्शको कुरा छोड्नु न, आदर्शको कुरा छोड्नुहोस्, आदर्श त नेपालको पोलिटिसियनहरूमा पोलिटिकल पार्टीमा त्यो आशा नगरौँ, होइन?
आशै नगरौँ,
अब यो नयाँ विकास भएको, नयाँ अहिले भर्खर आएको पार्टीले के गर्छ त्यो हेर्न बाँकी छ, होइन?
समय छ,
त्यो हेर्न बाँकी छ। बाँकी पुराना पार्टीहरूबाट आदर्शको कुरा छोडौँ, होइन? उनीहरूको राजनीतिक जुन आवरण हो नि, त्यो त नेपाली काङ्ग्रेसले छोडेको छैन नि त।
आवरण चाहिँ छोडेको छैन, छोडेको छैन।
राजनीतिक आवरण, आर्थिक कुरा छोड्नुहोस्, सामाजिक कुरा छोड्नुहोस्,
कर्ममा एक्टमा खराब देखिसक्यो
त्यो त अहिले होइन, पहिलेदेखि नै हो, पहिलेदेखि नै हो।
पहिलेदेखि नै, मतलब आवरणमा ठिक छ। अब त्यो आवरणले कति थेक्छ अब हेरौँ होइन
राजनीतिक आवरण होइन, अरू आवरण होइन, केवल पोलिटिकल आवरण। अहिले पनि कसैले दलमाथि प्रतिबन्ध लगायो भने सबभन्दा पहिले काङ्ग्रेसै अगाडि हुन्छ, काङ्ग्रेसले पनि त्यसको विरुद्धमा लडाइँ खेल्छ।
भने
हेर्नुहोस्, जे जस्तो शक्ति हैसियत अवस्था अनुसार हो। यो चाहिँ काङ्ग्रेसमा अहिले पनि
सुन्दर सुन्दर पक्ष सुन्दर
रहेको एउटा तत्त्व हो।
बाँकी छ होला भन्ने आशा गरौँ होइन। अब म तपाईँ फेरि वामपन्थ मुभमेन्टकै कुरा, समग्रमा जो कम्युनिस्ट हौँ भन्नेहरू छन्, यदा कदा के सुनिन्छ भने हामी सबै कम्युनिस्ट एउटै मिलेर अघि बढ्नुपर्छ, नत्र हामी समाप्त हुने भयौँ भनेर यसो छलफल हुन थालेको, तेस्रो पुस्ताहरू यसो जुर्मुराएको अनि अन्तरकुन्तरमा संवाद प्रारम्भ भएको भनिन्छ।
फर्किनुहोस्।
उनीहरू एक ठाउँमा उभिन सक्ने सम्भावना कतिको छ?
मैले बुझेँ।
उभिए भने के त्यो टेक्न सक्छन्, खुट्टो टेक्न सक्छन्?
पहिलो कुरा त जीवरामजी, नेपालमा कम्युनिस्ट भन्नेहरू नै छैनन्, हो हौँ भन्ने मात्रै छन्, होइन?
कम्युनिस्ट हौँ भन्छन् नि त, हौँ भन्ने मैले त्यही हौँ नै प्रयोग गरिरहेको छु।
त्यसकारण कम्युनिस्ट हौँ भन्ने मात्रै छन्, एक। दोस्रो कुरो, नेपालमा कम्युनिस्ट हौँ भन्नेहरू एक ठाउँमा आउनै सक्दैनन्, होइन? एउटा पार्टी बनायो भने 6 महिना 1 वर्षभन्दा बढी त्यो टिक्दैन, होइन? दोस्रो, तेस्रो, अहिलेको निर्वाचन यद्यपि यो एउटा घटना हो, तर पनि जुन प्रहार चाहिँ अहिलेको निर्वाचन र जुन धक्का नेपालका कम्युनिस्टहरूलाई चाहिँ दियो, यो धक्कालाई सामना गरेर उठ्न सक्ने कम्युनिस्टहरूको अवस्था म नेपालमा देख्दिनँ। यद्यपि म कम्युनिस्ट आन्दोलनबाट आएँ, कम्युनिस्ट आन्दोलनले मलाई देवी ओझा बनायो, त्यो आन्दोलनप्रति मेरो सधैँभरि श्रद्धा र सम्मान छ, हेर्नुहोस्, होइन? तर त्यो लिडरसिप जुन कम्युनिस्ट आन्दोलनभित्रको अनेक गुट गुट पार्टीहरूको नेतृत्व छ, त्यो नेतृत्व यति बदनाम छ जो आफू छोड्दा पनि छोड्दैन, होइन? त्यसबाट कुनै चाहिँ अगाडि बढ्ने सम्भावना छैन, होइन?
छोड्दा पनि छोड्दैन।
त्यसले अगाडि स्थितिलाई लान पनि सक्दैन। नम्बर एउटा पक्ष यो। दोस्रो तेस्रो तह हेर्नुहोस्, कम्युनिस्ट पार्टी हुँ भन्नेहरूको पहिलो तहको नेतृत्व, दोस्रो तहको नेतृत्व, तेस्रो तहको नेतृत्व हेर्नुहोस्। तेस्रो तहको नेतृत्वसम्म पहिलो तहको नेतृत्वले चाहिँ नै ध्वस्त बनाइदिएको छ, है, पुरै ध्वस्त बनाइदिएको छ। हरेक हिसाबले, आर्थिक हिसाबले, राजनैतिक हिसाबले, चारित्रिक हिसाबले, मानसिक हिसाबले ध्वस्त बनाइसकेको छ। अब मानसिक रूपमै ध्वस्त भएको चाहिने शक्तिले, व्यक्तिले नयाँ सृजना र नयाँ अवस्थाको निर्माण गर्न सक्छ? त्यो त कुनै हालतमा गर्न सक्दैन। हेर्नुहोस्।
नेकपा एमालेमा र नेपाली कम्युनिस्ट पार्टी भनौँ न अहिले अस्तित्वमा रहेका यी दुईटा पार्टीको नेतृत्व र आउने दिनमा यिनका नेतृत्वमा के स्थिति सिर्जना हुन सक्ने सम्भावना देख्नुहुन्छ? जस्तो पुष्पकमल दाहालको 40 वर्षदेखि छ, कब्जा छ, एक छत्र छ। ओलीजीको लामै समयदेखि पछिल्लो समयमा माधवजीको विस्थापनपछि उनको एक छत्र एकलौटी चल्यो। अहिले ओलीजी ज्यान मारिने अभियोगमा उनीमाथि चाहिँ मुद्दा चलाउने प्रक्रिया अगाडि बढेको छ, हिरासतमा छन् उनी। त पुष्पकमल दाहालहरूमाथि त्यस्तै चर्चा चलिरहेछ, मतलब कैयौँ यस्ता नयाँ सरकारले नयाँ ढङ्गले सोचिरहेको सुन्नमा आउँछ।
मैले बुझेँ, मैले अघि पनि भने अहिलेको अवस्थाबाट हैन नेपालको कम्युनिस्ट आन्दोलन फेरि पुरानो अवस्थामा, पुरानो भनेको नेपालको राजनीतिमा निर्णात्मक
त्यो यो बलियो बलियो
शक्तिको रूपमा कम्युनिस्ट आन्दोलन थियो लामो कालदेखि हेर्नुहोस् हैन।
थियो।
तपाईँले 46 47 भन्नुभयो, त्योभन्दा अगाडिदेखि थियो हैन। जनसङ्ग्रहको बेला पनि कम्युनिस्टहरूको थियो, आन्दोलनको बेला पनि थियो, विद्यार्थी आन्दोलन, शिक्षक आन्दोलन, यी तमाममा चाहिँ नि नेपालको कम्युनिस्ट आन्दोलनले भित्रबाट प्रभावकारी भूमिका निर्वाह गर्दै आएको थियो हेर्नुहोस् है। त्यो 46 त बहुदल पछिको कुरा भयो त्यो हैन। त्यो त्यस्तो अवस्थामा अहिले त्यही स्थितिमा फर्किने अवस्था चाहिँ छैन। पहिलो समग्र कम्युनिस्ट आन्दोलन नै छैन।
ठिक,
दोस्रो भन्नुभयो अब प्रचण्डजी, खड्गजी, माधवजी, फलानुजी, तिलानुजीको नेतृत्वमा त त्यो सम्भवै छैन त्यो हैन, कुनै हालतमा सम्भव छैन। त्यो मात्रै होइन, मैले अघि भने फेरि दोहोऱ्याउँछु म, दोस्रो तेस्रो पुस्ता, त्यही तहको तेस्रो पुस्ताको निर्णय नेतृत्व चाहिने त्यो विस्थापित पहिलो र दोस्रो गएर तेस्रो आयो भने पनि त्यो सम्भव छैन।
तपाईँले तेस्रो पुस्ता
भनेपछि नेपालको कम्युनिस्ट आन्दोलन त मलाई के लाग्छ भने यो चरम उत्कर्षमा पुग्यो र अब यो चाहिँ हैन कहिल्यै उठ्न नसक्ने, कहिल्यै त नभनौँ त्यस्तो, तर उठ्नै नसक्ने गरी यो लड्यो हेर्नुहोस्, अवसान भयो।
त्यो ढङ्गको अवसान।
र यो चाहिँ नेपाली जनताले होइन हेर्नुहोस्, जनताले कम्युनिस्टहरूप्रति बहुत ठुलो प्रेम सद्भाव देखाएकै हो हेर्नुहोस् है।
अब म त कसले त कसरी भयो त जनताले प्रेम दे।
यो नेताहरूको चाहिँ अरे नेपाल कम्युनिस्ट आन्दोलनका नेताहरू हेर्नुहोस् त, एकाधलाई छोडेर आदरणीय खड्गप्रसाद ओली, आदरणीय चाहिँ पुष्पकमल प्रचण्ड दाहालजीहरूको जीवनशैली हेर्नुहोस् त, एउटा सर्वहारा वर्गको आन्दोलनमा शोषणरहित समाज निर्माण गर्ने हैन, कम्युनिस्ट पार्टीको नेतृत्वमा समाजवाद साम्यवाद निर्माण गर्ने उहाँहरूको जीवनशैली हेर्नुहोस् त। राजा महाराजाको हिजोको जीवनशैली पनि हामीले देखाएका थियौँ नि त। कम्तीमा मैले वीरेन्द्रको जीवनशैली देखेँ, ज्ञानेन्द्रको पनि जीवनशैली देखेँ हैन। उनीहरूको जीवनशैली त सामान्य थियो, यिनको तुलनामा केही पनि थिएन हेर्नुहोस्। तर यिनीहरू त त्यस्तो चाहिँ यिनीहरूको बसाइ उठाइ जीव हैन, खुवाई प्याई घुमाई डुलाइ, त्यो स्थितिबाट कम्युनिस्ट आन्दोलन माथि उठ्छ। कम्युनिस्ट आन्दोलनको चरित्र भनेको नेताहरूमा त्यसरी व्यक्त हुने हो। अनि
अब म तपाईँसँग कहाँ प्रवेश गर्छु भने सम्पन्न भएको चुनाव र त्यसले दिएको परिणाम, राष्ट्रिय स्वतन्त्र पार्टीको उदय, यसले 46को परिवर्तन देखेन, 62 63को परिवर्तन देखेन, सहभागिता जनाएन, आकस्मिक यसको उदय भयो। भलै अघिल्लो संसदीय निर्वाचनमा यो चौथो दलको रूपमा संसदमा उपस्थिति दर्शाएको थियो भनेको काङ्ग्रेस पहिलो, दोस्रो एमाले, तेस्रो नेकपा माओवादी केन्द्र, चौथो यो, पाँचौँ राप्रपा। अहिले संसदमा उपस्थित सङ्ख्या राष्ट्रिय पार्टीको रूपमा 6वटा। पहिलो दल राष्ट्रिय स्वतन्त्र पार्टी, ठुलो दल ऊ मात्रै छ, अरू सबै फुच्चे दल छन्। काङ्ग्रेस फुच्चे, एमाले फुच्चे, नेकपा फुच्चे, श्रम संस्कृति पार्टी फुच्चे, राप्रपा फुच्चे। मुस्किलले त्यो यो तस्बिरले
यसले के देखाउँछ भन्नुहुन्छ भने मान्छेमा एउटा आशा जगाइदियो हेर्नुहोस्, आशा जगायो है।
आशा जगायो।
हामी कुन स्थितिमा थियौँ भने मानिस बाँच्ने त अब सामान्य रूपमा बाँच्ने त खानाले बाँच्छ भनिन्छ होइन, हावापानी खाना चाहियो भनिन्छ, तर मान्छे बाँच्ने चाहिने के त भन्दा एउटा आशा र विश्वासले। आज केही भएन भोलि केही होला होइन, मेरो परिवार, तपाईँको परिवार, तपाईँ म सबै त्यही हो। आज चाहिँ केही गर्न सकिएन, ठिकै छ, त्यो पनि उमेर छ, टाइम छ होइन, भोलि केही गरिएला भन्ने एउटा आशा हुन्छ, विश्वास हुन्छ। हामी यस्तो स्थितिमा पुगिसकेका थियौँ कि आश पनि हराएको थियो, विश्वास पनि हराएको थियो। हेर्नुहोस् नेपाली जनताले कोही केही गर्नेवाला छैन, काङ्ग्रेसले गरेन, एमाले गरेन, माओवादीले गरेन, अब कसैले केही गर्नेवाला छैन है। अब चाहिँ राजा आउनुपर्छ, बढी राजाले नै केही गर्लान् भन्ने त्यो ठाउँमा चाहिँ नै नेपाली जनताको ठुलो हिस्सा पुगेको थियो हेर्नुहोस् है, एकदमै ठुलो हिस्सा पुगेको थियो। त्यस्तो अवस्थामा रासोपाले एक प्रकारको नेपाली जनतामा आशा छैन र विश्वास जगाइदिएको छ हैन। अब त्यो दुईटा अवस्था छ कि एकातिर पोलिटिकल पार्टीहरूप्रतिको अविश्वास र आशा चाहिँ नै अविश्वास बढेको थियो, चरम बढेको थियो, आशा थिएन।
त्यस्तो अवस्थामा राज संस्थाप्रति चाहिने अलिकति मानिसहरूको आशा र विश्वास र अपेक्षा बढिरहेको थियो, त्यो पनि यतातिर डाइभर्ट भयो अहिले हेर्नुहोस् रासोपातिर।
रासोपामा।
होइन होइन रहेछ है, अब यो दलमध्ये नै भर्खरैको यो नयाँ दलै भनौँ होइन, यसले केही गर्छ कि, युवाहरू छन्, पढे लेखेका छन् होइन, यिनले केही गर्छन् कि भन्ने एउटा चाहिँ विश्वास जगाएको छ, एउटा आशा चाहिँ जगाइदिएको छ। अहिले भएको यति नै हो हेर्नुहोस्। अब यो भर्खर 15-20 दिन पनि भएको छैन चुनाव सम्पन्न भएको छ।
अहिले आलोचनाको कुरा छैन, अहिले गर्ने बेला छैन।
अहिले चाहिँ अहिले त अझै कम्तीमा 6-8 महिना त राम्ररी हेर्ने बेला हो नि त होइन, र सबैले शुभेच्छा र शुभकामना दिने कुरा हो हेर्नुहोस् होइन।
सहयोगी भूमिका
सही राम्रो काम गरून् होइन, उनीहरूले चाहिँ मुलुकको नेतृत्व असल रूपमा चाहिँ सम्पन्न गरून् भनेर एउटा शुभकामना व्यक्त गर्ने र आफ्नो ठाउँबाट सहयोग गर्ने हो अहिले होइन, केही समयसम्म। अब त्यसपछि मात्रै उनीहरूको बारेमा केही भन्न सकिन्छ। र अर्को, जति हिजो नेपाली काङ्ग्रेस र एमालेलाई चुनौती थियो त्योभन्दा ठुलो चुनौती चाहिँ रासोपालाई छ फेरि हेर्नुहोस्।
जस्तै जस्तै
जस्तो भन्नुहोस् न, पढे लेखेको छन्, यङ छन्, केही गर्न चाहन्छन्, हुटुटी छ, त्यो आफ्नो ठाउँमा छ। तर नेपाल त बडो आफ्नै परिवेशको देश हो नि त। दुईतिर ठुला ठुला दुईटा देशहरू छन्, दुईटा अर्थव्यवस्था छ, दुईटा राजनैतिक व्यवस्था छ। विश्व मानचित्र पनि नेपाल सानो भए पनि उसको लामो कालदेखि एउटा भूमिका निर्वाह गर्दै आएको ठाउँ छ हेर्नुहोस् है। त यो एउटा स्थितिले अनुकूलता र प्रतिकूलता दुइटै दिन्छ हामीलाई हेर्नुहोस् होइन। यसलाई सन्तुलित रूपमा अगाडि लिएर जान सक्नु पर्यो। यसको लागि त अनुभव र अन्तर्राष्ट्रिय सम्बन्धको त्यति नै खाँचो हुन्छ नि त, हुँदैन भन्नुहोस् त। अनुभव पनि त केही न केही कुरो त हो एक। दोस्रो कुरो, रासोपासँग राम्रो गर्छु भन्ने एउटा भावनात्मक उद्घोष बाहेक उनीहरूले के के गर्ने भन्ने कुराको नीति छैन, कार्यक्रम म देख्दिनँ। शिक्षा नीति कस्तो हुने, आर्थिक नीति कस्तो हुने, सामाजिक नीति कस्तो हुने होइन, अनि परराष्ट्र नीति कस्तो हुने, यस्तो चाहिँ मोटामोटी भाषण छ, भावना छ, राम्रो छ, तर त्यो एउटा ठोस रूपमा चाहिँ नीति म देख्दिनँ होइन। तेस्रो भन्नुहुन्छ भने यो पार्टी आफैमा पार्टी नै भएको छैन, यो त यताबाट उताबाट जोडजाम गरेर होइन, कोही चाहिँ उद्योग व्यवसायमा लागेका, कोही चाहिँ पढाइ लेखाइमा लागेका, कोही के भएको कोही के भएको, प्रोफेसनमा राम्रै गरिरहेका त्यस्ता युवाहरूको चाहिँ एउटा जमात छ। पार्टी बन्नको लागि त टाइम लाग्छ हेर्नुहोस्, त्यहाँभित्र एउटा रासायनिक चाहिँ मिल्नको लागि टाइम लाग्छ। त्यतिखेरसम्म त्यहाँभित्र आन्तरिक चाहिँ अब खेलो फड्को पनि नहुने त होइन। नेपालले यो समाज यही हो हेर्नुहोस्, काङ्ग्रेस एमाले जस्ता शक्तिहरू खुम्चेर बाहिर बसेका छन्, उनीहरूले किन तिगडम र षड्यन्त्र गर्दैनन् भन्ने कुरा छैन हेर्नुहोस्। अर्को कुरो, नेपालमा एउटा कुनै राजनैतिक शक्ति मजबुत होस् भन्ने हाम्रो चाहिँ एकातिरका मित्रहरू कहिल्यै देख्न चाहँदैनन् हेर्नुहोस्। जहिले पनि नेपाललाई अस्थिरताको चाहिँ केन्द्र बनाएर त्यसभित्र खेल्ने चाहिँ आज होइन परम्परादेखि नै चलिआएको छ, यो सब त खेल्छन् नि त। यो अवस्थामा रासोपालाई एउटा ठुलो चुनौती छ हेर्नुहोस् है। यो स्थिति यदि रासोपाले राम्ररी राज्य सञ्चालन गर्न सकेन, मुलुकमा चाहिने राम्रो काम गर्न सकेन भनेदेखि फेरि नेपाली जनतामा चरम निराशा चाहिँ नै अर्को आउँछ।
अर्को विद्रोह, अर्को परिवर्तन,
अरू त्यतिखेर त अर्को कुनै उपाय छैन हेर्नुहोस्। त्यो सेनाले चाहिँ ओभरटेक गर्न बाहेक अरू कुनै उपाय हुँदैन।
अन्तिम अस्त्र भन्नुभयो।
त्यो त रासोपाले सफल भएन, न्यूनतम रूपमा पनि सफल भएन भने नेपाली जनतामा आउने त के हो त? निराशा न हो, कुण्ठा न हो होइन। त्यो आश फेरि यो हामी नेपाली जनता चाहिँ कस्तो छौँ भने आशा पनि बहुत ठुलो गर्छौँ अनि निराश पनि बहुत छिटै हुन्छौँ हेर्नुहोस्। नेपाली मात्रै होइन, म इन्डियनहरूको पनि त्यही देख्छु हेर्नुहोस् है। त्यसैले गर्दाखेरि उनीहरूले राम्रो काम गर्न सकेनन्। धेरै राम्रो काम पनि गर्नु पर्दैन है, केही जनतालाई डेलिभरी दिने, जनताको जीवनमा सामान्य दैनिक जीवनमा पर्ने कुराहरूलाई चाहिँ केही राम्रो गरिदिने, राष्ट्रिय राजनीतिमा देखिएका विकृतिहरूमध्ये केहीलाई होइन नियन्त्रण गर्ने, यो चाहिँ नै गर्दाखेरि हुन्छ। तर अब अहिले जुन हात हालेका छन् होइन, केही नेताहरूलाई पक्रिने थुन्ने, अब त्यो चाहिँ छुट्ने, फेरि उनीहरू बाहिर आएर चाहिँ गर्ने स्थिति भयो भने त उनीहरूको काम पनि परिपक्वदेखि भएन हेर्नुहोस्।
कस्तो कस्तो देखिन्छ? म यही विषयमा प्रवेश गर्न खोजिरहेको थिएँ। जस्तै केपी शर्मा ओलीजी पक्राउ परे, रमेश लेखक, दीपक खड्का, अर्थात् यी चाहिँ एमालेका काङ्ग्रेसका नेताहरू भए, अरू केही व्यापारीहरू, केही प्रशासनिक मान्छे जस्तो काठमाडौँको प्रमुख जिल्ला अधिकारी अनि एकजना महिला नेकपा एमालेकी सांसद पनि पक्राउ परे।
त्यो त अर्कै केस हो क्या र त्यो।
त्यसमध्येमा अर्कै त्यो चाहिँ अर्को पुरानो केसमा अब यो यसो हेर्दा नि त जो प्रहरी प्रशासन हामी भन्छौँ त्यो त स्थायी सरकार भनेर भनिन्छ नि त प्रशासनलाई। त्यो स्थायी सरकार कुनै समय त्यसलाई ठिक देख्छ, फेरि राजनीतिमा टाउकोमा अर्को आरोप बस्यो कि फेरि त्यसलाई बेठिक अपराध देख्छ। यो यसलाई कसरी हेर्नुहुन्छ? र जो पक्राउ धक्राउ गरिएको छ अब अहिले ओलीको र रमेश लेखकको कुरा सुन्दा अब यो बारम्बार म्याद थप्ने काम मात्रै नगर, अनुसन्धान गरेर मुद्दा कि अघि बढाऊ, उनीहरूलाई कि एउटा जेल पठाउने वातावरण गर, होइन भने अब चाहिँ हामी त्यो परमादेश जारी गर्यो कि अदालतले।
मैले ठिक छ।
अब यो यदि हिरासतबाट मुक्त हुने, उनीहरू बाहिरिने स्थिति भयो भने के हो यो, यसले के सन्देश दिन्छ?
अब होइन यसको होइन यो त के भने उनीहरू हिरासतबाट मुक्त हुन्छन्, बाहिरिन्छन् होइन। यो एउटा कानुनले आफ्नो बाटो चाहिँ नै निर्धारण गर्छ हेर्नुहोस् है। सदा सर्वदाको लागि उनीहरू त्यहाँ हिरासतमै बसिरहन्छन्, जेल बसिरहन्छन् भन्ने कुरा होइन। हिजो पनि हामी जेल परेका थियौँ, जेलबाट बाहिर निस्किन्छौँ, निस्क्यौँ, फेरि सांसद भयौँ, मन्त्री भयौँ, के के भयौँ, के के भयौँ, अहिले सामान्य नागरिकको रूपमा जीवन निर्वाह गरिरहेका छौँ। यो स्वाभाविक जीवन हो हेर्नुहोस् होइन। तर प्रश्न के रह्यो त भन्दाखेरि यसरी यो चाहिँ अलिक हतार भयो कि अलिक अपरिपक्व निर्णय भयो हेर्नुहोस्। ठिक छ, ओलीजी, लेखकजी, फलानुजी फलानुजी होइन, को को जी हामी छौँ, उहाँहरू मात्रै किन, हामी को को छौँ होइन। समाउनु, गलत गर्नेहरूलाई समाउनु, कारवाही गर्नु, उनीहरूलाई थुन्नु राज्यको दायित्वको कुरा हो, सरकारको जिम्मेवारीको कुरा हो। तर त्यो गर्नुभन्दा अगाडि अलिक होमवर्क त गर्नु पर्यो नि होइन। अनि पक्रिसकेपछि पक्रिने भनेको त्यो कर्मचारीहरू, उद्योगपति, व्यापारी को कोलाई पक्रेका छन् म त्यता जान्न। तर देशको 2-3 पल्ट 4 पल्ट प्रधानमन्त्री भइसकेको मान्छेलाई पक्रिसकेपछि चाहिँ नै होइन एउटा निराकरणमा र निरूपणमा पुग्ने आधार र तयारी साथ पक्रिनुपर्छ त। त्यो चाहिँ तयारी र आधार चाहिँ अलिक यिनीहरूले पुरा गरेका थिएनन् कि जस्तो मलाई लाग्छ
उनीहरू रिहा हुँदाको स्थिति सन्देश के जान्छ?
है।
सन्देश चाहिँ
होइन, अब एमाले चाहिँ नि बाजागाजा गर्ला, चाहिँ नि ढोल बजाउला होइन, अबिर माला त अहिले त लाउँदैनन् ओलीजीले। अब यो सब चाहिँ नि एमाले त्यस्तो गर्ने पार्टी हो, हामीले सिकाएरै हिँडेका हौँ, त्यो एउटा कुरा हो। तर पनि जति नै गरे पनि बदमासी फटाई ओलीजी, देउबाजी, फलानाजी फलानाजीले गरेकै हो भन्ने कुरा त नेपाली जनताले उनीहरू सिंहासनमा बसुन् वा उनीहरू जेलमा बसुन्, उनीहरूप्रतिको हेर्ने दृष्टिकोण त नेपाली जनताको एउटा प्रश्न बनेको छ नि त।
त्यो 78 जनाको ज्यान गयो, 1 खर्ब जतिको क्षति भयो भदौ 23 देखि 26 को बिचमा। अनि त्यो तिनकुनेमा चैत 15 पनि घटना घट्यो, 2 जना मारिए, सयौँ हजारौँ गोली चलाइयो, 200 भन्दा बढी घाइते भएका थिए, जल्यो पनि, त्यसको चाहिँ अनुसन्धान पनि भएन, छानबिन जाँचबुझ आयो केही बनेन। यो पछिल्लो र त्यो विगत यसो सम्झी ल्याउँदा मूलत तपाईँको भ्रमले पूर्व मन्त्री भएको नाताले के गरिनु पर्थ्यो, के भयो? गौरीबहादुर कार्की आयोगको जाँचबुझ आयोगको जुन प्रतिवेदन सार्वजनिक भएको छ त्यो पनि अर्कै च्यानलबाट आयो, सार्वजनिक भयो, सरकारले त सार्वजनिक गरेन, सबैको हात हातमै छ अहिले। त यो हेर्दा नतिजा र यो सरकारको एक्सनलाई कसरी हेर्नुहुन्छ?
अनि यो अहिले वर्तमान सरकारको एक्सनको बारेमा त मैले अघि पनि भने, तपाईँले पनि भन्नुभयो, यसबारेमा टिका टिप्पणी गर्ने समय भएको छैन होइन।
हेर्दै जाउँ भन्ने
यसलाई त चाहिने केही समय हेर्नै पर्छ, पर्खिनै पर्छ होइन। र अहिले त शुभकामना र शुभेच्छा व्यक्त गर्ने बाहेक अहिले केही हामीसँग हुँदैन र गर्नु पनि हुन्न है। अब रह्यो योभन्दा अगाडिका सरकार, चाहे ओलीजीको, चाहे शेरबहादुरजीको, चाहे प्रचण्डजीको, उनीहरू देश र जनताप्रति गम्भीर पनि भएनन्, इमान्दार पनि भएनन्। हेर्नुहोस् है, देश र जनताप्रति गम्भीर भएको भए, इमान्दार भएको भए यी कुनै पनि घटनाहरू घट्दैनथे हेर्नुहोस् है। के हुँदैछ भन्ने पनि थाहा थिएन, उनीहरू त आफैमा मस्त थिए, आफैमा मगन थिए हेर्नुहोस् होइन। प्रधानमन्त्री भएको छ, के भइरहेछ, कहाँ कहाँ कुन कुन शक्तिले कसरी चलाइरहेछ, के भइरहेछ, दुई चारजना चाकरीबाजहरू जाने, कमरेड प्रधानमन्त्रीज्यू, अध्यक्षज्यू बहुत राम्रो छ, सुन्दर छ, एकदम शान्ति सुव्यवस्थाका साथ देश त चलेको छ होइन।
त्यही हिसाबले चाहिँ नि यी जनताबाट आएका नेताको अवस्था पनि
लाल सलाम भन्ने, जय नेपाल भन्ने, सकियो खेल।
सकियो। हेर्नुहोस् है, के भइरहेको छ, समाजको अवस्था के छ, समाजभित्र कस्ता प्रकारका द्वन्द्वहरू सिर्जना भइरहेछन्, अनि कुन शक्तिले कसरी खेलिरहेको छ, के इच्छा कहाँ व्यक्त भइरहेछ, केही छैन।
दुईटा मिनट।
हेर्नुहोस्, त्यो अवस्थाले यी घटनाहरू घटे।
यो जुन राष्ट्रिय स्वतन्त्र पार्टी छ यसले 100 बुँदे, मतलब यो धारणा हामी के गर्छौँ भन्ने त्यो वाचापत्र सार्वजनिक गरेको छ।
ठिक।
त्यसमा सरकारको नीति तथा कार्यक्रम जस्तो गरेर प्रस्तुत गरिरहेछन् उनीहरू। अब बजेटको पूर्व सन्ध्या पनि छ। उनीहरू के भनिरहेछन् भने सबै क्षेत्रमा दलीयकरण भयो, कर्मचारीदेखि उद्योग, व्यापार, व्यवसाय, विद्यार्थी, विभिन्न शैक्षिक संस्थाहरू अनि कैयौँ प्रागिक थलोहरूमा सबै क्षेत्रमा भयो। अनि यो दलीयकरण हुनबाट अन्त्य गर्ने र ट्रेड युनियन राख्ने तर दलको होइन, समग्रमा एउटा राख्ने। विद्यार्थी युनियन हुन सक्छ तर एउटा पार्टी वाइज, दल वाइज यो अब चल्दैन भनिरहेछन्। तपाईँ तत्कालीन शिक्षक सङ्गठनको केन्द्रीय अध्यक्ष, तपाईँले स्थापना गर्नुभयो। शिक्षकहरू केही समय अघि नाराबाजी सारा गरे के सम्झौता पनि भयो भन्थे, पार्टी पार्टीको छन्। यस उप तपाईँको धारणा सुनाउ त।
अब यो जनताको अनि विभिन्न पेसाको सङ्गठन नै सबै मास्नु त हुँदैन हेर्नुहोस्, तर यो पार्टी पार्टीको सङ्गठन बनाउनु राम्रो होइन, यसलाई चाहिँ निरुत्साहित गर्ने कुरा स्वागतयोग्य छ।
पार्टीको चाहिँ हुनु हुँदैन, पेसागत चाहिँ ठिक छ भन्नु,
अनि पार्टीको जस्तो भनौँ न, एमालेको शिक्षक सङ्गठन, एमालेको विद्यार्थी सङ्गठन, काङ्ग्रेसको विद्यार्थी सङ्गठन होइन, अनि माओवादीको विद्यार्थी सङ्गठन, अनि सांस्कृतिक कलाकर्मीको सङ्गठन होइन, यस्तो खालको चाहिँ नि पार्टी पार्टीको होइन, एउटा सङ्गठन बनाउने शिक्षक सङ्गठन, एउटा विद्यार्थी सङ्गठन बनाउने, पेसागत हकहितको लागि, आफ्नो समुदायको हकहितको लागि एउटा सङ्गठन बनाउने।
पेसागत हकितको लागि
ठिक छ, त्यो सङ्गठनको नेतृत्वमा चाहिने पार्टीले आफ्नो प्यानल बनाएर चुनाव लड्छ, जिते जित्छ, जित्ने हार्ने कुरा हुन्छ हेर्नुहोस् है। जस्तो प्रतिनिधि सभा त एउटा छ नि त होइन, पार्टी त 50वटा पार्टी चुनावमा लड्छन्, जसले जित्छ उसले बहुमत ल्याउँछ, नेतृत्व उसको हातमा रहन्छ। त्यस्तै विद्यार्थी सङ्गठन एउटा बनाइदिनुहोस्, पार्टीले आफ्नो प्यानल बनाउँछ, आफ्नो समूह बनाउँछ, चुनाव लड्छ, जसले जित्छ नेतृत्व त्यसले गर्छ एउटा सर्टेन समयसम्म होइन। यो 10वटा सङ्गठन बनाइहिँड्ने कुरा चाहिँ बेग्लै यो राम्रो कुरा होइन, एउटा बनाउने कुरा स्वागतयोग्य हो होइन। तर मेरो योभन्दा अगाडि भन्नु चाहिँ के छ भने समस्या चौतर्फी छन् होइन, हरेक ठाउँमा समस्या छ। अघि पनि भने आर्थिक रूपमा, राजनैतिक रूपमा, वैदेशिक मामलाको रूपमा तमाम ठाउँमा चाहिँ नै समस्या छ। तर सबै ठाउँमा चाहिँ नै हात हाल्यो भने यो सरकार पनि असफल हुन्छ, सफल हुँदैन।
मतलब सफल हुँदैन।
हेर्नुहोस्, एउटा तपाईँले प्रायोरिटी निर्धारण गर्नु पर्यो कि प्राथमिकता निर्धारण गर्नु पर्यो।
एक पछि एक अर्को दुई गर्दै जाऊ, प्राथमिकता
पहिलो काम मुलुकमा शान्ति सुरक्षा कायम गर्ने, दोस्रो काम करप्सन नियन्त्रण गर्ने। अब निर्मूल गरिन्छ, शून्यमा झारिन्छ, यो कथा हो। हेर्नुहोस्, करप्सन नियन्त्रण, भ्रष्टाचार नियन्त्रण गर्ने।
नियन्त्रण।
तेस्रो काम सुशासनको प्रत्याभूति चाहिँ नै दिने, गरिहालिन्छ, त्यति सजिलो छ सुशासन यो गजमौरो र यो जटिलताभित्र होइन, त्यो दिने, जनतामा आएको जुन आश र विश्वासलाई बरकरार राख्ने, यस्ता केही कामहरू चाहिँ नै अहिलेको यङ पुस्ता जो सत्तामा पुगेको छ बहुत जबरजस्त शक्तिसहित यो गर्यो भने राम्रो। हेर्नुहोस् होइन, यतै हात हाल्ने, त्यतै हात हाल्ने, उतै चाहिँ नै भत्काउने, उतै थुन्ने, उतै चलाउने, त्यो गर्यो भनेदेखि चाहिँ
सर, त्यो धैर्य गर्न असाध्यै नेपाली जनमा पनि कठिन जस्तो यो यसो हेर्दा संविधान जो संविधान छ
पार लाग्दैन। राज्य सञ्चालन होइन, यसो नि जीवरामजी, राज्य सञ्चालनको नेतृत्वमा पुगेपछि धैर्य पनि गर्नुपर्छ होइन, एक्टिभ पनि हुनुपर्छ, संयम पनि हुनुपर्छ, आक्रमण पनि गर्नुपर्छ। हेर्नुहोस्
जो सँगै होसको कुरा गर्नुभएको,
होइन, तपाईँले चाहिँ कारवाही गर्नु भएन भने त्यो धैर्यले मात्रै पनि केही परिणाम दिँदैन। तपाईँले कारवाही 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 गर्नुभयो, अर्कातिर खुस्किँदै गयो भने तपाईँको त्यो कारवाहीले, एक्सनले मात्रै पनि केही हुँदैन। देश विकास भनेको यो त लामो समयसम्म को लागि गरिने कुरा हो नि यो होइन। विकास भनेको कुरो त तत्काल तत्काल त होइन नि, चिया पकाएर चाहिने पानी उमालेर कपमा हालेर चिया हालेर चाहिँ खाने जस्तो कुरो त होइन नि देश विकास त।
यो कतिको सहज वा असहज होला? जस्तो जुन खालको संविधान छ, जुन खालको संरचना छ, जुन खालको प्रशासनिक संयन्त्र छ, कार्यपालिकामा त ल राष्ट्रिय स्वतन्त्र पार्टीको पकडमा आयो, व्यवस्थापिकामा पनि ल आयो, तर न्यायालय अनि प्रशासनिक यन्त्र, संयन्त्र, अङ्ग प्रत्यङ्ग, संवैधानिक निकाय एज अ होल यस्तो अवस्था छ।
तपाईँले अघि भन्दै हुनुहुन्थ्यो नि, तपाईँले अघि भन्दै मैले अघि नै तपाईँ सबै सब बुझेँ मैले। होइन होइन होइन, तपाईँले अघि भन्दै हुनुहुन्थ्यो होइन, अनि यो चाहिँ ब्युरोक्रेसी, पुलिस अथवा सुरक्षाकर्मी, अदालत, यी तमाम कुराहरू चाहिँ होइन, अनि हिजोसम्म त्यो शक्ति बाहिर लड्दाखेरि विरोधमा चाहिने, प्रतिपक्षमा बस्दाखेरि त्यसलाई व्यवस्था गर्ने, जब बहुमत अथवा चाहिने अनेक कारणले चाहिने सत्तामा आउँछ, प्रधानमन्त्री बन्छ त्यो शक्ति, त्यसपछि त्यहाँ पछाडि लाग्ने यो के हो भन्ने हुनुहुन्थ्यो तपाईँले।
कसरी पुरानाको छ?
यो सामान्य र स्वाभाविक कुरा हेर्नुहोस् होइन। जो टाउकामा चाहिने आएर चाहिँ बस्छ र उसले हुकुम गरेपछि यहाँबाट कमान्ड गरेपछि त मेरो हात पनि चल्नु पऱ्यो नि त, मेरो मुख पनि चल्नु पऱ्यो नि त होइन। यहाँ कमान्ड गर्यो तर मेरो मुख चलेन, मेरो हात चलेन, मेरो जिउ चलेन भने त त्यो कमान्ड त मैले स्वीकार गरिनँ नि त, मसँग केही प्रब्लम रहेछ भन्ने थाहा हुन्छ नि त होइन, उपचार जानु पऱ्यो नि त। त्यसकारण राजनीतिक नेतृत्व जब सत्ता र सरकारमा पुगिसकेपछि मनलङ्ग लागेर नलागेर भित्रैबाट अथवा चाहिने देखावटी रूपमा केही न केही त ब्युरोक्रेसीले गर्नै पर्छ, हेर्नुहोस्, काम गर्नै पर्छ। त्यसमा पनि अहिले त के छ भन्नुहुन्छ भने यत्रो ठुलो मेजोरिटी छ, यो आज ढल्छ कि भोलि ढल्छ भन्ने स्थिति पनि छैन हेर्नुहोस्।
5 वर्ष आन्तरिक झगडा भएन भने 5 वर्ष चल्यो सरकार,
अनि चल्छ। अब दोस्रो पक्ष के छ भने सबै यङ छन्, तेस्रो के छ भने सबै पढे लेखेका छन् होइन। त्यो उपसचिव र सचिवले चाहिँ अथवा शाखा अधिकृतले अनुभव पो बताउने हो त, पढाइ लेखाइमा त उनीहरूभन्दा राम्रो चाहिने प्रतिभाशाली चाहिने त्यहाँ पुगेका छन् हेर्नुहोस् है। अब पढ्नुको अर्थ भनेको केही न केही देश समाज पनि बुझेकै छन्, योभन्दा अगाडि पनि प्रतिनिधि सभामा छँदै थिए, अहिलेकै प्रधानमन्त्री पनि 2-2.5-3 वर्ष त काठमाडौँ महानगरपालिकाको मेयर बनाएर मेयर भएर काम गरेकै मान्छे हुन् त, अनि केही न केही अनुभव त छ नि हेर्नुहोस् होइन।
अनुभव छ।
त्यसैले गर्दाखेरि यो त्यति सजिलै चाहिँ नै असफल बनाउनका लागि तिगडम गरेर असफल बनाउँछु भन्ने कुरा चाहिँ छैन। दुइटै मात्रै कुरा हेर्नुहोस्, एउटा रासोपाभित्रको आन्तरिक कन्फ्लिक्ट, अर्को अन्तर्राष्ट्रिय शक्तिको खेलो फड्को, यो दुईटाले रासोपालाई चाहिँ नै कमजोर बनाउने र अस्तव्यस्त बनाउने, यो दुईटा मात्रै इलिमेन्ट हो हेर्नुहोस्।
त्यो आन्तरिक द्वन्द्व पार्टीभित्रको त्यो सम्भावना छ।
नेपाल त हो, कहाँ छैन, कहाँ थिएन,
उही सिकेका छ।
कहाँ छैन, कहाँ थिएन। दरबार हत्याकाण्ड के कारणले भयो? दरबारभित्रको आन्तरिक द्वन्द्वले भयो होइन। कोत पर्व चाहिने भण्डारखाल पर्व के कारणले भयो? भयो केले भन्नुहोस् त? 17 साल चाहिने काङ्ग्रेसभित्रको मतान्तरले राजा महेन्द्रले चाहिने 17 साल ल्याइदिएको होइन, हो कि होइन भन्नुहोस् त? होइन, त्यो के भयो त भन्नुहोस् त? 46 सालमा होइन राजा वीरेन्द्रले चाहिने म चाहिने यो चाहिने दिन्छु जनतालाई दिन्छु भनेर भनेको चाहिँ आन्दोलनले मात्रै हो, हाम्रो आन्दोलनले मात्रै हो। दरबारभित्रको आन्तरिक गुलमाल अनि त्यहाँ भाइ भारतहरूको चाहिने मन परी होइन, अनि बिस्तारै राजा वीरेन्द्रलाई कमजोर चाहिने बनाउँदै लिएर जाने, त्यो भयो कि भएन भन्नुहोस् त? अनि यो चाहिँ त्यो रासोपा चाहिँ त्योभन्दा अलग दुनियाँबाट आएको हो थोरै, त्यहाँभित्र छैन। मन्त्री नै अहिले भएका मन्त्री नै यो मन्त्रालय र त्यो मन्त्रालय पाएन होइन, मर्यादा क्रममा मेरो कहाँ तल चाहिने, मेरो कहाँ चाहिने भन्ने अहिले नै गाई गुइन त आइरहेकै छ। त्यो फेरि त्यो त्यो भइहाल्छ नि हेर्नुहोस्
सर, एक मात्र विषय, जो मधेस केन्द्रित भनिने दल थिए उनीहरूको सफाया भएको देखियो, अनि अलिकति पहिचान र जातको कुरा गर्थे, यो पनि के हो?
भन्नुहोस्। अब यो मधेस सुन्नु न, होइन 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 होइन, यो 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 चाहिँ बहुत राम्रो भयो है।
यो
यो यो यो चाहिँ नि जातीय राजनैतिक सङ्गठन, क्षेत्रीय राजनैतिक सङ्गठन होइन, यसो यो चाहिँ नेपालको एउटा चाहिँ नि सार्वभौमसत्ता, अखण्डता होइन, एवं नेपालको राष्ट्रियताको लागि यो वास्तवमा चाहिँ उपयुक्त थिएन हेर्नुहोस्।
राम्रो हो सन्देश के त? प्रदेश संरचनालाई के सन्देश दियो यसले?
यो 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 काम छैन भन्ने थियो।
ए, यो त्यही हो, प्रदेशको काम छैन।
यो प्रदेश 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 संरचना काम छैन, स्थानीय निकाय होइन, गाउँपालिका नगरपालिका राख होइन, त्यसपछि सिधै चाहिँ नै सङ्घीय व्यवस्था चाहिने सङ्घीय सरकार बनाऊ, बिचको कुनै आवश्यकता छैन, देश सानो छ, जनसङ्ख्या थोरै छ भन्ने सन्देश हो है।
प्रदेश
एउटा पक्ष यो हो। दोस्रो भनेको चाहिँ यो चाहिँ नेपाली जनताले यसपल्टको मतदानबाट शान्तसँग, चुपचापसँग, हल्ला खल्ला केही नगरिकन होइन परिस्थितिलाई कहाँबाट कहाँ पुर्याइदियो हेर्नुहोस् त। यो
चुपचाप चुपचाप घन्टी छाप,
शान्त विद्रोह,
शान्त विद्रोह, यो शान्त विद्रोह थियो।
शान्त विद्रोह। अनि शान्त विद्रोह पनि के भन्दा ब्यालेटबाट हेर्नुहोस्। अशान्त भएदेखि त खुँडा खुकुरी रक्तामै चाहिँ नै होइन दङ्गा फसाद हुन्थ्यो। एउटा अत्यन्तै शान्त विद्रोहबाट चाहिँ नै अहिलेको अवस्था सृजना भएको छ। रासोपाले यत्रो ठुलो चाहिँ नै भर्टिक जनताको चाहिँ प्राप्त गरेको छ। अघि पनि मैले भने सबभन्दा चुनौती र सबभन्दा चाहिँ नै अवसर र चुनौती, अवसर प्राप्त गरेको छ, चुनौती त रासोपालै छ हेर्नुहोस्। काङ्ग्रेस एमाले त के छ, मर्ता केही नगर त लडी त सक्यो अब होइन, पछारियो नि त, पछारिएन भन्नुहोस् त, सके उठ्ने हो, नसके चाहिँ नै भस्मीभूत हुने हो। त्यहाँभन्दा बाँकी त काङ्ग्रेस एमालेसँग त अब केही पनि रहेन हेर्नुहोस् है। अब अघि तपाईँ भन्दै हुनुहुन्थ्यो काङ्ग्रेस एमाले जस्ता पार्टीको त चाहिँ नि यो हविगत छ, मधेसवादी पार्टी जसको त्यति लामो इतिहास थियो काङ्ग्रेस एमालेको, चाहे तपाईँ 7 साल भन्नुहोस्, चाहे 46 47 भन्नुहोस्, चाहे 62 63 भन्नुहोस्, त्यो त काङ्ग्रेसको धुरीमा चाहिँ नै घुमेको थियो त्यो परिवर्तन, त्यो त यहाँ पुगेको छ। अब त्यो मधेसवादी दल, उता पूर्वतिरका के के चाहिने दल, यसो त के अर्थ छ र?
हस्, धन्यवाद सरलाई। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो देवी ओझा, पूर्व मन्त्री, समसामयिक विषय केन्द्रित गरिएको संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।